स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामीले एउटा महत्त्वपूर्ण विषयवस्तु जुन मुख तथा दाँतको स्वास्थ्य सुरक्षा र यसको चाहिँ उपचार सम्बन्धी चाहिँ पर्दाको माध्यमबाट भए पनि जानकारी गराउँ भनेर अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व वरिष्ठ दन्त चिकित्सक जुन विगत 12 वर्षदेखि समाज डेन्टल अस्पताल काठमाडौँमा आबद्ध रहेर दन्त चिकित्सा क्षेत्रमा यो देश र देशवासीलाई नै टेवा पुर्याउने काम गर्दै आउनुभएको र उहाँ जुन काठमाडौँमै समाज स्कुल अफ डेन्टिस्टिक काठमाडौँमा 10 वर्षदेखि अध्यापन गराइरहनु भएको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जुन डाक्टर अनिसा पन्जियार हामीसँग उपस्थित हुनुभएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर काठमाडौँदेखि यहाँ कपिलवस्तु जिल्लासम्म समयको व्यस्तताको बावजुद पनि समय मिलाएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकहरूलाई सुसूचित गराउँ भनेर उपस्थित हुनुभएको छ। सर्वप्रथम त यो मिडियाको तर्फबाट र मेरो यो स्वास्थ्य सरोकार कार्यक्रमको तर्फबाट वरिष्ठ दन्त चिकित्सक डाक्टर अनिसा पन्जियारलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
डाक्टर साहब, अब हामीदेखि धेरै टाढा जुन काठमाडौँमा यो समाज डेन्टलमा चाहिँ सेवारत र फेरि समाज स्कुल अफ डेन्टिस्टिकमा चाहिँ अध्यापन पनि 10 वर्ष भन्नुभएको छ। यति लामो चाहिँ सेवा अवधि र हामीभन्दा दूरीले धेरै टाढादेखि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिएर हाम्रो यो मिडियामा स्वास्थ्य सरोकारको बारेमा, यो मुख तथा दाँतको स्वास्थ्यको बारेमा जनतालाई सुसूचित गराउँ भनेर जुन उपस्थित हुनुभएको छ, सर्वप्रथम त मिडियाको तर्फबाट हामी तपाईँलाई स्वागत गरिसक्यौँ र पुनः स्वागत गर्दै अब प्रश्न उत्तरबाट हामी अगाडि बढ्छौँ।
हजुर, धेरै धेरै धन्यवाद।
यो मुख तथा दाँतको स्वास्थ्य सुरक्षालाई साधारण गाउँघरमा बसेर बुझ्ने दर्शकहरूले बुझ्ने भाषामा कसरी बुझ्न सकिन्छ, यहाँबाट सुरु गरौँ न त।
अब मुखको बारेमा भन्नुपर्दा मुख त हाम्रो शरीरको एकदमै इम्पोर्टेन्ट अङ्ग हो, एकदमै महत्त्वपूर्ण अङ्ग हो।
हजुर हजुर, हो
मुख भन्दाखेरि हामीले दाँतलाई मात्र नबुझेर दाँत, मुखभित्र दाँत, गिजा, जिब्रो, हाम्रो र्याल जुन भन्छौँ हामीले मेडिकल टर्ममा सलाइभा, सबै कुराले धेरै नै महत्त्व पुर्याएको हुन्छ।
हजुर, हो हो हो,
अब दाँत मुख भनेको हाम्रो एउटा जनताहरूमा एउटा छ, हाम्रो कहावत छ, एउटा भनाइ छ, गाँस बाँस कपास, यो तिनवटा भनेको हाम्रो आफ्नो जीवन सुचारू गर्नलाई एकदमै महत्त्वपूर्ण कुरा हो, अत्यावश्यक कुरा हो।
अत्यावश्यक हो,
जुन महत्त्वपूर्ण कुरालाई हामीले आफ्नो जीवन अगाडि बढाउनलाई गाँसको लागि सबभन्दा पहिला चाहिने नै मुख र मुखभित्र भएको दाँत र जिब्रो हो।
चाहिने मुख नै हो हो
जबसम्म हामीले आफ्नो मुखलाई सफा राख्दैनौँ, जबसम्म मुखलाई स्वस्थ राख्दैनौँ, तबसम्म हामीले गाँसै पाउन सक्दैनौँ। गाँस पाएनौँ भने हामीले कपास र बाँस भएर केही महत्त्व छैन, त्यसको केही महत्त्व छैन। त्यही भएर जबसम्म हाम्रो मुख स्वस्थ रहन्छ तबसम्म हाम्रो स्वस्थ रहन्छ, हेल्थ स्वस्थ रहन्छ, राम्रो हुन्छ।
हो, धन्यवाद। भनिसकेपछि हो डाक्टर साहबले जुन तिनवटा कुराहरू जुन भन्नुभयो, घाँस बाँस र कपास, त्यो भनेको जीवन चल्नलाई चाहिने महत्त्वपूर्ण चिज हो भने सबभन्दा पहिला अझ त्यसमा पनि घाँस होइन, घाँस नै छैन भने त मानव अस्तित्व नै नभए जस्तो हुने भयो, शरीरै नहुने भयो, एकदमै
हजुर, चाहिने महत्त्वपूर्ण गाँस। हजुर, धनी होस् गरिब होस्, गाँस नभएसम्म कसैको पनि जीवनयापन हुन सक्दैन, छैन।
उसको जीवनको अस्तित्व नै छैन। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब सँगसँगै यो मुख तथा दाँतमा कस्ता किसिमका चाहिँ स्वास्थ्य समस्याहरू देखा पर्छन् र के कारणले त्यो समस्या हुन्छ, यसबारेमा पनि अलिकति जान्नु न डाक्टर साहब।
हजुर, अब मुखमा सबभन्दा पहिला धेरै समस्या हुने भनेको गिजा सम्बन्धी हो।
हजुर
सबभन्दा इम्पोर्टेन्ट गिजा सम्बन्धी के हुन्छ, तपाईँको गिजाबाट रगत आउने, गिजा सुन्निने, अनि दाँतमा गिजा, यो चाहिँ गिजा सम्बन्धी भयो, दाँत गिजा सुन्निने, गिजाबाट रगत आउने, सास गनाउने, र अर्को चाहिँ दाँतमा किरा लाग्ने, दाँतमा किरा लागेपछि तपाईँको दाँत दुखेर आउने।
हजुर हजुर,
धेरैजना पेसेन्टहरू हामीनिर आउने भनेको दाँत दुखेर आउनुहुन्छ। अब गिजा सुन्निने, दाँत दुख्ने, प्लस तपाईँको दाँत हल्लिएर आउने, यस्तो समस्याहरू लिएर धेरैजना आउँछन्। अब यो के कारणले हुन्छ भन्नुपर्दाखेरि अब हाम्रो यहाँ जनताहरूमा एउटा भुल धारणा पनि छ भनौँ। एउटा भुल धारणा के छ भने दाँत हामीले सफा गरायो भने दाँत हल्लिन्छ, कमजोर हुन्छ भन्ने एउटा भुल धारणा प्रचलित छ हाम्रो यहाँ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले दिनदिनै जुन खानाहरू खान्छौँ, हाम्रो सबभन्दा बढी युज हुने अङ्ग नै दाँत र जिब्रो हो। दाँत हामी दिनदिनै जुन खानाहरू खान्छौँ त्यो गएर दाँतमा अड्किरहेको हुन्छ। सबै मान्छेको एकै किसिमको दाँत हुँदैन, सबैको विभिन्न प्रकारका दाँतहरू हुन्छन्। कसैको नमिलेको पनि हुन्छ वा मिलेको दाँतहरूमा पनि खाएको खानाहरू च्यापहरूमा फस्ने, बिचमा ग्यापहरूमा फसेर जान्छ।
ओहो।
अब मान्छेहरूले के बुझ्छन् भने अब हामीले त ब्रस गरेकै छौँ, बिहान बेलुका ब्रस गरि नै रहेछौँ, तर पनि दाँत कसरी किराले खायो त? कसरी खायो भन्दा हामीले ब्रस गरिरहेछौँ, राम्रै टेक्निक पनि सही होला, ब्रस पनि गरिरहेछौँ, तर पनि दाँतको च्यापहरूमा खानाहरू अड्किरहेको हुन्छ।
हजुर।
अब त्यसको त्यो खानाहरू अड्किरहेको, त्यो अड्केको खानाहरू निकाल्न नसकेर पनि त्यहाँ अड्केको खानाहरू कुहिएर त्यहाँ ब्याक्टेरियाहरू गएर दाँतलाई किराले खाने गर्छ। अब त्यस्तै गर्दाखेरि दाँतमा त दाँतमा गिजामा पनि गएर खानाहरू अड्किरहेको हुन्छ। त्यो गिजामा खानाहरू अड्किरहेको चाहिँ हाम्रो नर्मली 24 घन्टासम्म चाहिँ त्यो नरमै हुन्छ, जुन हामीले ब्रस गरेर निकाल्न सक्छौँ।
हजुर।
तर 24 घन्टा पछिसम्म पनि त्यो खानाहरू रहिरह्यो भने त्यसले एउटा साह्रो फर्म लिन्छ, जसलाई हामी क्यालकुलस भन्छौँ।
हजुर।
त्यो साह्रो फर्म लिइसकेपछि हामीले जति पनि ब्रस गऱ्यो भने त्यो फोहोर निस्किन सक्दैन। अब त्यो फोहोर हामीले निकाल्नलाई जति जोरले, अब धेरैजनाले के गर्छन् भने त्यो फोहोर निकाल्नलाई ब्रस जोर जोरले घोट्ने गर्ने हुन्छ। ब्रस जोर जोरले घोट्दाखेरि के अल्टिमेट के हुन्छ भने फोहोर त निस्किँदैन, तर उहाँको दाँतै खिएर जान्छ कि, फोहोर चाहिँ निस्किँदैन। अब त्यो फोहोर साह्रो बसेको हुन्छ। साह्रो फोहोर निकाल्नलाई हामीले आफ्नो नजिकै भएको हस्पिटल होस्, क्लिनिक होस्, त्यहाँ गएर दाँत सफा गराउनु पर्ने हुन्छ। अब त्यो दाँत सफा गराउँदाखेरि हामीले आफ्नो गिजा र हड्डीलाई स्वस्थ बनाउने हो। त्यसले गर्दाखेरि दाँत हल्लिने, दाँत कमजोर हुने कदापि पनि हुँदैन। त्यही भएर हामीले आफ्नो सबभन्दा राम्रो त ब्रस गरेर आफ्नो दाँत सफा गरेकै राम्रो, तर गर्दा गर्दै पनि फोहोर जम्मा भएर तपाईँको क्यालकुलस बनिसकेको छ, तपाईँहरूले निकाल्न सक्नु भएको छैन भने त्यसलाई सफा गराउनु पर्यो।
धन्यवाद डाक्टर साहब। अनि अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो।
हजुर
अब यस्तो किसिमको दाँत र गिजा चाहिँ हाम्रो मुखभित्र भएका दुईवटै अङ्गहरूमा बढी चाहिँ खाएको खानाहरू र मुखमा केही कुराहरू समस्या भयो भने त्यहाँबाट चाहिँ समस्या बल्झिन्छ भनेर भन्नुभयो।
हजुर
अब यस्तो किसिमको समस्या बल्झियो भने कहिलेकाहीँ के हुनसक्छ, तुरुन्तै तपाईँहरू जस्तो डाक्टर साहबहरूलाई भेट्नलाई केही समय लाग्न पनि सक्छ, भन्दा भन्दै नहुन पनि सक्छ।
हजुर
भने यस्तो अवस्थामा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् कि घरासी तवरबाट उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट पनि आफ्नो मुख र दाँतलाई बचाउनलाई गर्न सकिने केही छेकबारका उपायहरू त छन् होला नि त, यसको बारेमा अलिकति हाम्रो दर्शकलाई अवगत गराइदिनु न।
छन् छन् अवश्य। यसको अब हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो दैनिक जीवनयापनमा सबभन्दा पहिला त दुईचोटि ब्रस गर्नु पर्यो। दुईचोटि ब्रस गर्ने भनेको तपाईँको बिहान नास्ता वा खाना खाइसकेपछि र राति सुत्नुभन्दा अगाडि।
हजुर हजुर।
सबभन्दा बिहान अब हाम्रो नर्मली चाहिँ डेली एक्टिभिटीमा ब्रस बिहान चाहिँ सबैले गर्नुहुन्छ, तर राति चाहिँ प्रायःले स्किप गर्नुहुन्छ, जबकि राति नै ब्रस गर्नु चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट हो। किनभने राति हाम्रो मुखमा सुत्दाखेरि सबै अर्गनहरू इनएक्टिभ भएर बसेको हुन्छ। त्यसको कारणले गर्दाखेरि हाम्रो मुखमा जुन आउँछ सलाइभा वा र्याल भन्छौँ हामीले, त्यो कम प्रोडक्सन हुन्छ। कम प्रोडक्सनको कारणले गर्दाखेरि मुख सुक्खा हुन्छ र मुख सुक्खा हुँदाखेरि त्यहाँ माइक्रो अर्ग्यानिजमहरू एक्टिभ हुने चान्स बढी हुन्छ, जसले गर्दाखेरि रातिको समयमा ब्रस गरेर सुतेन भने दाँत किराले खाने सम्भावना झन् बढी हुन्छ।
हजुर हजुर।
हाम्रो यो मुखमा भएको सलाइभा जुन र्याल भन्छौँ हामीले, त्यो पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको छ हाम्रो जीवनमा।
हजुर।
जति धेरै हाम्रो सलाइभा आयो वा थुक जति धेरै मुखमा आयो, त्यसले हाम्रो मुखको भित्र भएको खानाहरू अड्केकोलाई सफा गरेर लाने काम गर्छ। त्यही भएर सफा गरेर लाने काम त्यसले त्यसमा मद्दत पुर्याउने भएको कारणले गर्दाखेरि राति ब्रस गरेर सुत्नु भएन भने एउटा लङ टर्म भनौँ न 10-12 घन्टाको लागि खाना दाँतमा अड्किराख्ने, अनि त्यहाँ अड्किसकेपछि त्यहाँ हाम्रो ब्याक्टेरियाहरू गएर त्यहाँ एट्याक गरिसकेपछि त्यहाँ किराले खाने सम्भावना बढी हुन्छ। अब तपाईँले ब्रस गरिराख्नुभएको छ दिनमा दुईचोटि, कसैले भन्नुहुन्छ हामी त तिनचोटि ब्रस गर्छौँ डाक्टर साहब, दुईचोटि ब्रस गर्छौँ, यति गर्दा गर्दै पनि दाँत कसरी किराले खायो, त्यो पनि धेरै सुन्नमा आएको छ। कति के हुन्छ भने तपाईँले टाइमली ब्रस पनि गर्नुभएको छ, फर्स्ट कुरा ब्रस दुईचोटि गरेर मात्र हुँदैन, त्यसको टेक्निक पनि मिल्नु पर्यो।
अह।
एउटा हाम्रो ब्रसिङ टेक्निक छ जुन हामीले अब ठुलोहरूमा मोडिफाइड बास टेक्निक भन्छौँ, सबभन्दा इम्पोर्टेन्ट त्यो टेक्निक हो। त्यो टेक्निक सबभन्दा पहिला धेरैले फलो गरेको हुँदैन र हामीले सिकाएर पठायो भने पनि धेरैले ब्रसिङ टेक्निक फलो गरे पनि मैले अघि पनि भने दाँतको विभिन्न बनावटको कारणले गर्दाखेरि दाँतको च्यापहरूमा खानाहरू फसेर बसिरहेको हुन्छ।
हजुर हजुर।
त्यो खानाहरू फसेको निकाल्नलाई चाहिँ हामीले दिनमा एकचोटि भए पनि डेन्टल फ्लस युज गर्नुपर्ने हुन्छ। डेन्टल फ्लस भनेको एउटा मिनिमम डायमिटर भएको एउटा धागो जस्तो, थ्रेड जस्तो हुन्छ, जुन हाम्रो दुईटा दाँतको बिचमा बसाएर राम्ररी नै दाँतबाट खाना अड्केको खानाहरू निकाल्नलाई मद्दत पुर्याउँछ त्यसले।
हजुर।
त्यो डेन्टल फ्लसले खानाहरू निकालिसकेर हामीले कुला गरेर फाल्यौँ भने त्यहाँ दाँतभित्र अड्केको सबै खानाहरू निस्केर जान्छ। अब यहाँ हाम्रो नर्मली खानाहरू त प्रायःको अड्किन्छ, सबैलाई थाहा हुन्छ नै, तर यहाँ सबैले के एउटा भुल गर्छन् भने ब्रस गर्छन्। अब खाना यदि जस्तै नर्मली खाना अड्किने भनेको हाम्रो फाइब्रस फुडहरू, फ्रुटहरू जस्तै सागसब्जी भयो, रेसादार खानाहरू, सागसब्जी भयो, माछा मासु भयो, त्यस्तो खानाहरू बढी अड्किन्छ।
हो हो हो, रेसादार खानाहरू। हो।
वा स्टिकी फुडहरू जस्तै चक्लेटहरू होइन, गुलियो कुराहरू खाछौँ भने अड्किन्छ, वा बिस्किटहरू अड्किन्छ। अब त्यस्तोमा डेन्टल फ्लस युज न, अब डेन्टल फ्लस सायद धेरैलाई थाहा पनि छैन होला, ग्रामीण लेभलहरूमा थाहा पनि छैन, तर थाहा हुनेहरूलाई पनि युज गर्न झ्याउ मान्छन् वा टेक्निक उहाँहरूलाई थाहा हुँदैन। त्यही भएर अब अलि अल्छीपनाको कारणले गर्दा उहाँहरूले के गर्नुहुन्छ भने टुथपिक युज गर्नुहुन्छ, त्यो युज गर्न धेरै सजिलो उहाँहरूलाई। तर त्यसले तपाईँको दाँतको खाना तुरुन्तैको लागि त निकाल्ला, तर फ्युचरको लागि त्यसले चाहिँ तपाईँलाई लस गरिरहेको छ। कसरी लस गरिरहेको छ भने त्यो टुथपिकको डायमिटर धेरै हुन्छ, हाम्रो दुईटा दाँतको बिचको ग्याप एकदमै मिनिमम हुन्छ, जुन हिसाबले हाम्रो डेन्टल फ्लस बनाइएको छ। त्यो युज गर्दा तपाईँको दाँतको ग्याप बढ्दैन। तर डेली बेसिसमा तपाईँले खाना अड्केको निकाल्नलाई टुथपिकहरू युज गर्नुभयो भने दाँतको ग्याप पनि बढ्दै बढ्दै जान्छ र खाना अड्किने प्रब्लम कम हुनुपर्ने ठाउँमा झन् बढ्दै बढ्दै जान्छ।
बढी जान्छ।
अनि बढ्दै बढ्दै जाँदा त टुथपिकले त झन् घाटा पुर्यायो तपाईँले। त्यही भएर डेन्टलकै लागि भनेर डेन्टल फ्लस बनाइएको छ। एकचोटि डेन्टल फ्लस युज दिनमा एकचोटि युज गर्नु पर्यो, ब्रस दुईचोटि गर्नु पर्यो।
दुईचोटि गर्नुभयो,
र कसैलाई गिजा सुन्निने, गिजाबाट रगत आउने त्यस्तो समस्या छ भने घरेलु इमर्जेन्सी उपायको लागि चाहिँ मनतातो पानीमा नुन हालेर कुला गरिदिने, केही छिनको लागि भए पनि त्यो सबसाइड हुन्छ, घटेर जान्छ। तर अब जे कारणले उहाँलाई प्रब्लम भएको छ त्यसको ट्रिटमेन्ट गर्नलाई त तपाईँ हस्पिटल वा क्लिनिक जानै पर्ने हुन्छ, जानै पर्ने हुन्छ।
फेरि हस्पिटलमै गएर डक्टरहरूलाई भेट्नै पर्ने हो। धन्यवाद डाक्टर साहब। यो अनि डाक्टर साहबले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो होइन, यो डेन्टल फ्लसको कुरा र दुईचोटि ब्रसको कुरा। त्यो दुईचोटि ब्रस भन्दै गर्दा फेरि कतिपयले ब्रस गर्ने टेक्निक पनि थाहा नभएको हुनसक्छ भनेर पनि डाक्टर साहबले भर्खर बोल्नु भएको छ।
हजुर।
अब हामी प्रायः यसो थोरै पेस्ट राख्ने अनि दाँत माझ्ने, त्यसको पनि केही त्यस्तो समय अवधि छ कि यति बेरसम्म दाँत माझ्ने अथवा माझ्दा कुन किसिमले माझ्ने, अलिकति त्यस्तो केही आइडिया दिनुहोस् न डाक्टर साहब।
ब्रसको हामीले ब्रस गर्दाखेरि सबभन्दा पहिला त हामीले हार्ड ब्रस युज गर्नु हुँदैन।
हजुर।
ब्रस पहिला चोइस गर्दाखेरि हामीले हार्ड ब्रस युज गर्नु भएन, सफ्ट ब्रस युज गर्ने। त्यसमा पनि अब अलि एज भएको मान्छेहरू हुनुहुन्छ, दाँत खिएको छ भने अल्ट्रा सफ्ट भनेर आउँछ ब्रस, त्यस्तो ब्रसहरू युज गर्नु पर्यो। हार्ड ब्रसले झन् दाँतलाई घोटिने समस्या झन् बढाउँछ र त्यो घोट्ने दाँत सिरिङ्ग हुनुको कारण किराले खाएर मात्र हुँदैन कि दाँत घोटेर पनि सिरिङ्ग हुन्छ।
हजुर।
अब दाँत घोटेर सिरिङ्ग भइरहेछ भने त्यस्तोले ब्रस चोइस चाहिँ एक्ज्याक्ट गर्नु पर्यो, नरम खालको ब्रस युज गर्नु पर्यो। र टुथपेस्ट जहिले पनि चोइस गर्दाखेरि हामीले 1000 ppm fluoride भएको टुथपेस्ट युज गर्नुपर्छ। टुथपेस्ट युज गरेर मात्र हुँदैन, यदि त्यसमा तपाईँलाई फ्लोराइड छैन भने त्यो टुथपेस्टले तपाईँलाई किराले खानाबाट वा डेन्टल क्यारिजबाट प्रिभेन्ट गर्दैन। किनभने हामीलाई डेन्टल क्यारिजबाट प्रिभेन्ट गर्नलाई त्यो टुथपेस्टमा फ्लोराइड हुनुपर्छ, किनभने फ्लोराइडले हामीलाई के गर्छ भने किराले खाने प्रोसेसलाई कम गराउँछ कि त्यसले रिमिनरलाइजेसन पनि गर्छ इनामेल डेन्टिन लेयरलाई र कम पनि गराउँछ, डिमिनरलाइजेसन पनि गर्छ, कम गराउँछ।
हजुर हजुर।
त्यसो भए टुथपेस्ट पनि 100 ppm of fluoride contain गरेको टुथपेस्ट युज गर्नु पर्यो। र अर्को कुरा, अघि मैले एउटा कुरा छुटाएँ, एउटा अर्को कुरा दाँत मात्र सफा गरेर भएन, सँगैसँगै जिब्रो पनि सफा राख्नु पर्यो। जिब्रो भित्र मुखभित्र छ, जिब्रो सफा राख्नलाई के गर्नु पर्यो, हामीले मस्ट एउटा टङ क्लिनर युज गर्नु पर्यो, जिब्रो सफा राख्नु पर्यो।
हजुर।
किनभने जिब्रो हामीले दाँत मात्र सफा राख्यौँ, जिब्रो सफा राखेनौँ भने जिब्रैको पनि माइक्रो अर्ग्यानिजमहरू गएर दाँतमा गएर किराले खाने सक्ने सम्भावना, गिजालाई सुन्नाउने, हड्डी कमजोर गर्ने हुनसक्छ।
अनि हामी यो कति समयसम्म दाँत चाहिँ ब्रस गर्न सक्छौँ त?
यो दाँत ब्रस गर्ने भनेको हजुर धेरैजनाको यसमा पनि जस भनौँ न दाँतलाई लिएर धेरै नै मिसकन्सेप्सनहरू छ क्या हाम्रो उसमा।
ओहो, एकदम एकदम, त्यही त
अब दाँत के हुन्छ नि, अब जति धेरै टाइमसम्म ब्रस गर्यो त्यति मेरो दाँत सफा हुन्छ भन्ने एउटा कन्सेप्ट छ, धारणा छ।
एउटा त्यो पनि धारणा छ फेरि कतिको हो, त्यही त।
अब त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने ब्रस गर्दाखेरि त्यही अघि मैले भने जस्तो फोहोर त सफा हुन्छ होला, तर पनि पुरै हदसम्म सफा नभए पनि दाँत चाहिँ मुखबाट सफा हुन्छ कि। भन्नुको अर्थ दाँतै घोटेर गइन्छ, दाँतै घोटिँदा घोटिँदा तपाईँको दाँतको हाम्रो लेयरहरू हुन्छ कि।
बुझेँ, दाँतै घोटेर जान्छ एकदम। हो,
दाँतको लेयरहरू भनेको हाम्रो तिनवटा मोस्ट इम्पोर्टेन्ट लेयरहरू हुन्छ, जुन एउटा इनामेल लेयर।
ओके,
इनामेल भनेको हाम्रो प्रोटेक्टिभ लेयर हो, दाँतलाई कभर गरेर राखेको, सबै हार्मफुल सबस्टान्स केमिकल्सबाट दाँतलाई बचाएर राखेको हुन्छ।
हो हो,
त्यसपछि भित्रको लेयर डेन्टिन हुन्छ र त्यसपछि भयो पल्प। अब पल्प भनेको चाहिँ तपाईँको दाँतको नसा हो, जसले दाँतलाई रगत सञ्चालन गर्नमा मद्दत गर्छ।
मद्दत पुऱ्याउँछ।
त्यही नै दाँतमा भनेको जिउँदो कुरा भनेको एउटा नसा नै हो, जसले तपाईँलाई दाँतलाई रगत सञ्चालन गरिरहेको हुन्छ र त्यो जिउँदो हुन्जेलसम्म तपाईँको दाँत जिउँदो छ, त्यो मरिसकेपछि तपाईँको दाँत मरितुल्य नै भयो त्यो चाहिँ।
ओके ओके ओके,
अब त्यही भएर ब्रस गर्नलाई नर्मली पनि हामीले बडीमा म्याक्सिमम् भयो भने 1 मिनट, 45 seconds to 1 minute, त्योभन्दा बढी गर्न मिलेन।
मात्र। Thank you doctor साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। दर्शकवृन्द, हामी अत्यन्तै महत्त्वपूर्ण विषय र हाम्रै स्वास्थ्य हाम्रै शरीरको बारेमा कुरा गरिरहेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुहुनेछ। अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वसँग आज हामी बहस गरिरहेका छौँ। अब सँगसँगै डाक्टर साहब, यो घरायसी कुराहरू त बताइदिनु भयो, दाँतको उपचार पद्धति चाहिँ फेरि कस्ता कस्ता हुन्छन् त है? अनि अलिक बाहिर सुन्दा दाँतको उपचार त महँगो छ, डाक्टरलाई भेट्यो भने धेरै सामान चाहिँ लाग्छ, आइरहन भन्छन्, दाँतको उपचार चाहिँ अलिक बढी महँगो छ भन्ने सुनिन्छ बजारमा। यसको वास्तविकता के हो, अलिकति बोलाउन।
हजुर, अब दाँतको उपचारको पद्धतिहरू भन्दाखेरि हाम्रो स्टार्टिङबाट भनौँ, अब स्केलिङ फर्स्ट स्टार्टिङ भयो स्केलिङ।
हजुर, हो,
स्केलिङ भनेको तपाईँको गिजामा भएको फोहोरहरू निकाल्नु हो। जुन मैले अघि भने गिजाहरूमा फोहोर अड्केर जुन साह्रो भएर बसेको हुन्छ त्यो हामीले ब्रस गरेर निकाल्न सक्दैनौँ।
हजुर,
त्यसलाई चाहिँ हामीले मेसिनकै माध्यमबाट, पानीकै फ्लोको माध्यमबाट सफा गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी स्केलिङ भन्छौँ, गिजालाई सफा गर्ने। सेकेन्ड भयो तपाईँको फिलिङ। फिलिङ भनेको दाँत भर्नु। दाँत भर्नु भनेको तपाईँको दाँत किराले खाएको छ, भर्खर स्टार्टिङ फेजमा छ, भर्खर सुरुवात भएको छ, त्यसले इनामेल र डेन्टिनलाई मात्र छोएको छ, त्यति छोएको छ भने त्यसलाई हामीले दाँत भरेर उपचार गर्न, रोकथाम गर्न मिल्छ, जसलाई हामीले फिलिङ भन्छौँ।
हजुर हजुर हजुर, ओके,
अब त्यसपछिको अर्को उपचार पद्धति छ रुट क्यानल ट्रिटमेन्ट।
हजुर,
त्यो चाहिँ मैले अघि जुन भने पल्प, दाँतको नसा, जब किराले खाएको भागले दाँतको नसालाई छुइसकेको हुन्छ वा छोएको हुन्छ त्यतिखेर दाँत दुखेर आउँछ। अब दाँत दुखेर आउने वा नसालाई छुने कारण धेरै छन्। एउटा किराले खाएर पनि दुख्न सक्छ, अर्को तपाईँ कहिले लड्नुभयो, चोटपटक लाग्यो त्यो दाँतमा भने त्यो कारणले पनि दाँतको नसा मर्न सक्छ, वा कहिले केही कुरा खाँदा जस्तै छुर्पी साह्रो कुराहरू खाँदाखेरि तपाईँको दाँतमा चोट पर्यो, दाँत फ्र्याक्चर भएर भाँचेर आयो, चोट पर्यो भने त्यतिखेर पनि दाँत भाँचेर तपाईँको दाँतको नसा मर्न सक्छ।
हजुर,
त्यस्तो अवस्थामा दाँत दुखेर आउँछ। त्यो दाँत दुखेर आएको बेलामा चाहिँ हामीले गर्नुपर्ने उपचार भनेको रुट क्यानल ट्रिटमेन्ट, जसलाई हामीले नेपाली भाषामा भन्दाखेरि जराको उपचार गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
अब जराको उपचार भयो। अर्को अब तपाईँ एकदमै लास्ट कन्डिसनमा आइपुग्नुभयो, तपाईँको दाँत मात्र होइन गिजा हड्डी सबै नै कमजोर भएर दाँत हल्लेर आउनुभएको छ, वा तपाईँको गिजाबाट पिप जम्या छ, जरामा पिप जम्या छ, अब दाँतले होपै मारिसक्यो, बच्ने होपै कुनै छैन भने दाँत निकाल्नु पर्यो, जसलाई हामी एक्सट्र्याक्सन भन्छौँ, दाँत निकाल्ने।
हजुर,
अब दाँत निकाल्ने भनेर दाँत निकालेर थोते भएर त बस्ने कुरा भएन।
भएन,
अब कसै कसैको त पहिलाको जमानामा हेल्दी डाइटहरू पाइन्थ्यो, सागसब्जी बढी खाइन्थ्यो, 50 वर्ष कटेपछि मात्र दाँत हल्लिने कमजोर हुने हुन्थ्यो। तर अहिले बच्चाहरूकै दाँत हेर्छु, सबभन्दा बढी बच्चाहरूकै दाँतमा किराले खाएको हुन्छ, यङ एजमै दाँतहरू निकालेर कतिजनाले भ्याइसकेका हुन्छन्।
हो,
अब त्यस्तोमा त दाँत थोते भएर त बस्ने कुरा भएन। अब त्यसको रिप्लेसमेन्ट के छ त भनेपछि प्रोस्थेसिस।
भएन,
प्रोस्थेसिस भनेको दाँत राख्ने, कृत्रिम दाँत राख्ने।
हजुर,
अब यो कृत्रिम दाँत राख्ने पनि तीन किसिमका छन्। अब तपाईँले झिक्ने ओर्ने दाँत राख्नुहुन्छ कि फिक्स दाँत राख्नुहुन्छ, त्यो चाहिँ आफ्नो डक्टरसँग सरसल्लाह गरेर कस्तो कन्डिसन छ तपाईँको हड्डीको गिजाको, त्यो अनुसारले त्यो दाँतहरू राख्ने हो। तर जति जे गरे पनि कृत्रिम दाँत त आफ्नो दाँत जस्तो चाहिँ हुँदैन, त्यो रिप्लेसमेन्ट मात्र हो।
होइन होइन,
त्यही भएर म सकभर भन्छु आफ्नै दाँतलाई बचाउँ, आफ्नै दाँतको केयर गरौँ। र अर्को चाहिँ एउटा भयो हजुरको अर्थोडन्टिक ट्रिटमेन्ट भनेको बाङ्गो टिङ्गो दाँतहरूलाई मिलाउने, जुन अहिले म्याक्सिमम् बच्चाहरूमा टिनेजर्सहरूमा छ, त्यो बाङ्गो टिङ्गो दाँतहरूलाई मिलाउने ट्रिटमेन्टलाई चाहिँ हामी भन्छौँ अर्थोडन्टिक ट्रिटमेन्ट।
धन्यवाद। हजुर, मिलाउने, ओके,
यिनीहरू पद्धतिहरू चाहिँ छन्। अब अर्को कुरा तपाईँले जुन भन्नुभयो अब दाँतको खर्च महँगो हुन्छ, सही कुरा हो, दाँतको खर्च महँगो हुन्छ, लामो समय लाग्छ, यो सबैले नै यही कुरा भन्छन् र दाँतको उपचार गर्नलाई डराउँछन्। तर म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले समयमै आउनुभयो र समयमै उपचार गर्नुभयो भने सानै खर्चमा तपाईँले दाँतको उपचार गराउन सक्नुहुन्छ र दाँतको रोगलाई रोकथाम गर्न सक्नुहुन्छ। दाँतको खर्च महँगो भएको होइन, तपाईँ ढिलो आएर चाहिँ महँगो पर्न गएको हो। त्यही भएर समयमा आउनु पर्यो। जसरी तपाईँको दाँत किराले खाएको छ, अब यहाँ चाहिँ मान्छेहरूमा वा उसमा जनताहरूमा के छ भने जबसम्म दाँत दुख्दैन तबसम्म हस्पिटल गइँदैन, डक्टरलाई भेटिँदैन।
डाक्टरलाई भेटिँदैन। हो हो।
अब दाँत नदुख्नुको, दाँत दुखेन भन्दैमा तपाईँको दाँतमा समस्या छैन भन्ने हुँदैन। दाँत किराले जसरी मैले अघि भने इनामेल, डेन्टिन, पल्प तिनवटा लेयर हुन्छ। जुन इनामेल लेयरमा तपाईँको दाँत किराले खाएको छ, इनामेल लेयरलाई मात्र छोएको छ भने तपाईँलाई केही प्रब्लम हुँदैन, तपाईँ नर्मली खान सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, केही प्रब्लम हुँदैन तपाईँलाई।
ओके।
जब त्यो डेन्टिन लेयरलाई छुन्छ त्यतिखेर बल्ल अलि दाँत सिरिङ सिरिङ हुनसक्छ। अब त्यो अलिअलि सिरिङ्ग हुँदा पनि धेरैजनाले हेलचेक्राइ गरिदिन्छन्, ल अब भोलि जाउँला पर्सि जाउँला भन्दा भन्दै
यसको मतलब सामान्य समस्या देखिँदा बित्तिकै तुरुन्तै चाहिँ डाक्टरलाई भेट्नु पर्यो भन्नु भन्नु,
हजुर तुरुन्तै गइहाल्नु पर्यो। अब दाँत दुख्ने भनेको तपाईँको दाँतको नसालाई छुइसकेपछि मात्र दुख्ने हो।
छोइसकेपछि मात्रै दुख्ने हो।
अब दुख्न सुरु भएपछि तपाईँको जराको उपचार गर्नु पर्यो, खोल लाउनु पर्यो, लामो प्रोसेसमा गयो ट्रिटमेन्ट, लामो खर्च पर्यो।
धन्यवाद, धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको झन्डै मध्यभन्दा पनि हामी अगाडि लागिसकेका छौँ डाक्टर साहब।
हजुर,
अब यो कतिपय बच्चाहरूमा जुन दाँत आउने समय पुग्छ नि, त्यति बेलासम्म पनि दाँत आएन भनेर परिवारका सदस्यहरूले, उहाँको अभिभावकहरूले गुनासो गरेर आउनुहुन्छ। यो बच्चामा ढिलो दाँत आउने कारण चाहिँ के हुनसक्छ, यसको समाधानको उपाय केही छ कि डाक्टर साहब?
यसको अब फर्स्ट कारण भन्नुपर्दा त एउटा जेनेटिक पनि भन्छु म, हेरिडिटी।
हजुर हजुर।
कहिलेकाहीँ हेरिडिटीको कारणले गर्दा पनि आफ्नो फ्यामिलीमा आमा बुवा बाजे होइन कसैलाई छ भने उनीहरूको ढिलो आएको छ भने वा छिटो आएको छ भने त्यो अनुसारले हुन्छ। अब बच्चाहरूको के छ भने सबैको एउटै टाइममा आउँछ भन्ने हुँदैन, कसै कसैको ग्रोथ छिटो हुन्छ तिनीहरूकोमा छिटो पनि दाँत आउँछ, कसै कसैको ढिलो हुन्छ। जस्तै मालन्युट्रिसनको कारणले गर्दाखेरि, पुवर डाइटको कारणले गर्दाखेरि ढिलो ग्रोथ हुनेहरूलाई ढिलो पनि दाँत आउँछ। त्यही भएर त्यो दाँत आएन भन्ने बित्तिकै अतालिहाल्नु पर्दैन 2-3 वर्षमा, बरु तपाईँ डक्टरसँग कन्सल्टेसन गर्नु।
हजुर हजुर।
आउन चाहिँ दाँत, यदि दाँत तपाईँको मुखभित्र, गिजाभित्र, हड्डीभित्र छ भने अवश्य आउँछ, तर एउटा कन्डिसन, यदि कसै कसैको के हुन्छ भने त्यो दाँतै गिजा र हड्डीभित्र उम्रेकै हुँदैन, कुनै कुनै मिसिङ पनि हुन्छ दाँतहरू। अब गिजा र हड्डीभित्र नै त्यो दाँतको जुन कोपिला हुन्छ त्यही नै दाँत बनेर आएको छैन भने त्यो दाँत फेरि तपाईँ जति वेट गरे पनि आउँदैन, नआउन नि सक्छ।
नआउन नि सक्छ। धन्यवाद। अब यो त एउटा सुरुमै नआउने अवस्था, अब कुनै कारणले भित्र कोपिला नै पलाएन र नआउने अथवा कुनै जेनेटिकको कारणले ढिला आउने एउटा कुरा भयो।
हजुर
तर अहिले बढी फेरि के देखिन्छ भन्दा अहिले पनि अलिकति हजुरले जोड्नु भएको थियो, झन् बच्चाहरूमै सबभन्दा बढी दाँत चाहिँ किराले खाएर चाहिँ उपचार गर्न लिएर गएका। यसो हेऱ्यो भने बच्चा सानो सानो छ, देख्दा राम्रो छ, दाँत चाहिँ पुरै चाहिँ अब छैन होइन, खसिया छ, बुढाबुढीको जस्तो मुख देखिन्छ।
हजुर हजुर गइसकेको छ।
यो हुनुको कारण चाहिँ के होला? यो पछिल्लो समयमा बच्चाहरूको दाँत बढी बिग्रिनुको कारण के होला डाक्टर साहब, र के गर्नु पर्यो त हाम्रो अभिभावकलाई एउटा सुझाव सहितको चाहिँ अलिकति बोलाउन त।
यो हुनुको कारण अहिले हाम्रो मेन खानपिनैलाई भन्छु म। अहिले हाम्रो हेल्दी डाइट छैन।
हजुर
अहिलेका बच्चाहरू बढी जङ्क फुडहरू बढी खान्छन्, सुगर कन्टेन्ट बढी खान्छन् वा कोल्ड ड्रिङ्क्सहरू, कोल्ड बिभरेजेसहरू, सुगर कन्टेनिङ फुड्सहरू, चिनी गुलियोहरू बढी खाने गर्छन्।
हजुर
सबभन्दा बढी त जङ्क फुडहरूको कारणले गर्दा नै हो।
हजुर
र अर्को कारण अब सानो बच्चाहरूलाई त म दोष पनि दिँदिनँ, सानो बच्चाहरूकोमा चाहिँ प्रायः के हुन्छ भने 2 वर्षभित्रसम्मलाई भनौँ अगाडिकै दाँत कालो भएर झरिसकेको हुन्छ बच्चाहरू, हेर्नमा राम्रो, दाँत फेरि हाँस्दाखेरि छैन।
हो एकदम छैन।
त्यसमा चाहिँ के भयो भने त्यसमा चाहिँ म त्यो बच्चाहरूको प्यारेन्ट्सहरूलाई भन्न चाहन्छु, दुधमा चाहिँ सुगर कन्टेन्ट बढी हुन्छ, चाहे त्यो ब्रेस्ट फिडिङ होस् वा मिल्क पाउडर होस्, जुनमा पनि सुगर कन्टेन्ट बढी हुन्छ।
ओके हो हो
त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने बच्चाहरूलाई कतिलाई के बानी हुन्छ भने रातभरि दुध खुवाउने, रातभरि बोतलको दुध मुखभित्रै राखिदिने। त्यसले गर्दाखेरि रातभरि त्यो बच्चा सुगर कन्टेन्ट मिल्कबाट सुगर कन्टेन्ट गइराख्यो मुखभरि, त्यस्तोमा चाहिँ दाँत, अगाडिको दाँत स्पेसली किराले खाने सम्भावना बढी हुन्छ, किनकि सबभन्दा पहिला मुखमा आउने भनेको अगाडिकै तल र माथिको दाँत हो। त्यसको लागि चाहिँ हामीले हरेकचोटि दुध कन्जप्सन बच्चाहरूलाई गराइसकेपछि बच्चाहरूलाई कुल्ला गराउने। अब सानो बच्चाहरूले आफैले कुल्ला गर्न सक्दैनन् भने एउटा नरम सुती कपडा नै होस् वा नरम गज होस्, त्यसलाई भिजाएर उसको गिजा, हड्डी र जति दाँत आएको छ उसको मुखमा त्यसलाई पुछेर सफा राख्नु पर्यो।
सक्दैन। यो चाहिँ अभिभावकले जिम्मेवारी पुरा गर्नु पर्यो, आफै गर्ने कुरा त भएन।
अभिभावकले जिम्मेवारी, किनभने सानो बच्चाहरूले त गर्न सकेन, यो चाहिँ अभिभावकले हेर्नु पर्यो।
भनिसकेपछि उनीहरूले खाएको चिजमा त्यो दाँतमा भएको बढी दुधहरू अनि त्यसमा चाहिँ हर्लिक्सहरू घोलेर खाएकाहरू हामीले चाहिँ त्यो सफा भएन त्यहीँ रह्यो, त्यसले गर्दा बढी खायो,
ओ सुगर त्यही रह्यो। प्लेन दुधहरूमा पनि, ब्रेस्ट मिल्कमा पनि सुगर कन्टेन्ट बढी हुन्छ, अनि त्यसको गुलियोपन 24 घन्टासम्म दाँतमा रहिरह्यो भने त किराले एट्याक गर्न सक्छ।
मात्रा चाहिँ बढी हुन्छ रह्यो भने त्यहाँबाट किराले खान्छ। धन्यवाद, धन्यवाद डाक्टर साहब। अब यो दाँत तथा मुखको स्वास्थ्यलाई यति धेरै महत्त्वका साथ हेर्नुको चाहिँ कारण चाहिँ हुन त हामी धेरै कुरा गऱ्यौँ, एउटा सारांशिक रूपमा बुझ्ने गरेर यति धेरै महत्त्वले हेर्नुको कारण के हुनसक्छ र यो दाँत तथा मुख स्वास्थ्य पनि अरू स्वास्थ्य जस्तै नियमित चेक गर्नु आवश्यक हो त?
हजुर, अवश्य पनि हो। दाँत चेकअप गर्नलाई तपाईँहरूलाई समस्या होस् नहोस् 6-6 महिनामा डेन्टिस्ट कहाँ गएर चेकअप गराउनु एकदमै अनिवार्य छ।
हजुर।
यसले गर्दाखेरि तपाईँलाई अघि भनेकै जस्तै तपाईँलाई खर्च पनि कम पर्छ, समय अवधि पनि कम लाग्छ। स्टार्टिङ फेजमै, सुरुवातमै हामीले कुनै रोग थाहा पायो भने दाँतको मात्र होइन, हाम्रो पुरै जिउकै नै कुनै
अनि अरू त सुनिन्छ फेरि डाक्टर साहब, होल बडी चेकअप गराउन जानुपर्छ यताउता भन्ने सुनिन्छ, तर दाँत चेकअप गराउन जाने भन्ने फेरि सुनिन्न नि त।
दाँतको सुनिन्छ, दाँतको त सुनिँदैन। दाँत त मैले भने नि जब दुख्यो तब के अरे जब भयो राति तब बुढी ताती भने जस्तै जब दुख्यो तब हस्पिटलमा जाने हो।
एकदम।
त्यसको लागि चाहिँ पहिल्यैदेखि हामीले दाँत दुख्नलाई कुर्नुभन्दा चाहिँ 6-6 महिनामा चेकअप गराइराख्नु भयो भने तपाईँको दाँतमा केही समस्या छ स्टार्टिङ फेजमै थाहा भयो भने त्यही अनुसारले ट्रिटमेन्ट गर्न सकिन्छ।
हजुर।
अब अर्को कुरा चाहिँ आफ्नो पनि घरमा, आफूले पनि घरमा दाँतको चेकअप, दाँतको सुरक्षाको लागि, स्वास्थ्यको लागि मैले अघि भने जस्तै आफूले पनि मेन्टेन गर्नु पर्यो र सुगरी डाइटहरू भनौँ वा स्टिकी फुडहरू भनौँ, तिनीहरू खाने बित्तिकै बच्चाहरूले मात्र होइन ठुलोहरूले पनि कुला गरिहाल्ने,
भने कुल्ला गर्नु एकदम। केही चिज मुखमा खाएर सकियो भने त्यसपछि पछि कुल्ला गरेर दाँत चाहिँ सफा राख्ने।
खाने बित्तिकै कुला गरिहाल्ने, हजुर, सफा राख्ने।
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ डाक्टर साहब है। यो आज आधा घन्टाको तपाईँ र म बिचको बसाइ र यो विषयवस्तुलाई जुन हामी समेटेका क्वेसनहरू थिए, यो प्रश्न उत्तरबाट समेट्न नसकिएको, तर दाँत तथा मुख स्वास्थ्य सम्बन्धी हाम्रो दर्शकलाई भन्नै पर्ने केही कुरा छ कि?
दाँत सम्बन्धी भन्नै पर्ने कुरा भन्दाखेरि हाम्रो यो बच्चाहरूको दाँत मैले अहिले आफ्नो यो 12 वर्षको प्र्याक्टिसमा देखेको कुरा एउटा जुन भने मैले बच्चाहरूको दाँत अगाडिकै दाँत किराले खाएर आएको हुन्छ र अर्को कुरा अलिकति पेसेन्टहरू बढी कन्सियस पनि छन् जस्तो लाग्छ अहिले प्यारेन्ट्सहरू बच्चाहरूलाई लिएर।
हजुर।
दाँतहरू हल्लिनु, दाँत हल्लिनुभन्दा नै अगाडि नै निकालिदिने, टाइम हुनुभन्दा अगाडि नै निकालिदिने वा टाइम भइसकेको छ निकाल्नु भएको छैन। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको दाँत समय पुग्नुभन्दा अगाडि नै निकालिदिनु भयो भने हाम्रो त दुधे दाँत हुन्छ बच्चाको बेला, जो त्यसको ठाउँमा जुन पछि आउनुपर्ने दाँतहरू बाङ्गो टिङ्गो आइदिन्छन्, जसले गर्दाखेरि अहिले मस्ट टिनेजरमा मैले हेरेको दाँत बाङ्गो टिङ्गो हुने प्रब्लम चाहिँ प्राय टिनेजर्सहरूमा भइरहेको छ, जसले गर्दाखेरि तार बाँध्नुपर्ने हुन्छ।
एकदम।
फेरि तार बाँध्ने ट्रिटमेन्ट पनि कस्टली हुन्छ तपाईँलाई र लामो, सबभन्दा लामो अवधिको पनि हुन्छ, 1.5 वर्ष 2 वर्ष जति लाग्छ। त्यसको लागि चाहिँ पहिल्यैदेखि नै पछिको दाँत पर्मानेन्ट दाँतहरू राम्रो आओस्, त्यसको लागि चाहिँ दुधे दाँतहरू मुखमा हुँदाखेरिदेखि नै स्याहार गर्न सिक्नु पर्यो। यदि दुधे दाँतलाई तपाईँले स्वस्थ राख्नुभयो, टाइममा निकाल्नुभयो, त्यसलाई स्याहार सुसार गर्नुभयो भने तपाईँको अल्टिमेट आउने पछि आउने दाँतहरू पनि स्वस्थ रहन्छ। अनि त्यसपछि त्यो दाँत आइसकेपछि चाहिँ मैले जुन अघि भने ब्रस गर्नु पर्यो दिनमा 2 चोटि, फ्लस दिनमा 1 चोटि गर्नु पर्यो, खाना खाइसकेपछि कुल्ला गर्नु पर्यो, अनि सबभन्दा राम्रो मनतातो पानीमा नुन हालेर कुल्ला गरेको त यो घरेलु उपाय सबैलाई थाहा पनि छ होला र यो सबभन्दा राम्रो पनि हो। अनि सबभन्दा इम्पोर्टेन्ट जिब्रो पनि सफा राख्नु पर्यो।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। अब यो सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो कार्यक्रम स्वास्थ्य सरोकारलाई केही सुझाव छ कि?
अब यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाइदिनु भएकोमा र तपाईँहरूले यति वर्षदेखि जनताहरू यो स्वास्थ्य जनचेतनाहरू माध्यमबाट जनताहरूलाई सबै यहाँ देशवासीहरूमाथि जुन सेवा पुर्याउनु भएको छ, उनीहरूलाई यो स्वास्थ्य सम्बन्धी जुन ज्ञानहरू दिइराख्नु भएको छ, पक्कै पनि उहाँहरूलाई धेरै फलिफाप हुन्छ होला र यसरी नै भविष्यमा पनि तपाईँहरूले यसरी नै यो सेवामा यो सेवा यसरी नै सेवा पुर्याइराख्नुहोस् भन्ने म अग्रिम शुभकामना दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब, टाढादेखि र आफ्नो विज्ञतालाई पर्दाको माध्यमबाट भए पनि आएर प्रस्तुत गरिदिनु भयो। यो कार्यक्रमको तर्फबाट र यो मिडिया ग्रुपको तर्फबाट हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा जानकारी गराएर आफ्नो विज्ञता र आफ्नो चाहिँ जागिरे जीवनको भोगाईको बारेमा पर्दाको माध्यमबाट आधा घन्टा भए पनि तपाईँहरूलाई सचेत र स्वास्थ्य सम्बन्धी जानकारी गराएर आजको डाक्टर साहबलाई हामी भर्खर बिदा गरेका छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा अवधिभरि हेरेर र सुनेर हामीलाई साथ दिनुभयो। यो साथ सधैँभरि निरन्तरता रहिरहोस् र मुख तथा दाँत आफ्नो महत्त्वपूर्ण चाहिँ शरीरको सबभन्दा सुरुको द्वार डाक्टर साहबले भन्नुभएको छ। मुखबाट केही कुरा छिर्दा बित्तिकै त शरीरमा गएपछि बल्ल शरीर बिग्रिने हो। त्यस कारणले सबभन्दा पहिला बचाउनु पर्ने भनेको मुख तथा दाँत। यो कुरालाई ध्यान दिएर आफ्नो स्वास्थ्यलाई सुरुको बिन्दुमा जोगाउने तपाईँ हामी आफै नै हो। हामीले ख्याल गरेनौँ भने हाम्रो स्वास्थ्य अर्कोले ख्याल गरिदिने कुरा भनेको दोस्रो पाटो। त्यस कारणले पनि आजको अतिथिले भनेको कुरा र यो कार्यक्रममा मिडियाको तर्फबाट पनि मैले पनि त्यही अनुरोध गर्न चाहन्छु कि सबैभन्दा पहिले आफ्नो स्वास्थ्यको ख्याल आफै गरौँ, अनि मात्र समस्या परे विशेषज्ञ व्यक्तिहरू अथवा सम्बन्धित व्यक्तिहरूलाई भेट्ने काम गरौँ। कार्यक्रम अवधिभरि सुनेर र हेरेर साथ दिनुभयो, यो साथ सधैँभरि निरन्तरता पाऊँ भन्ने आशाका साथ आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।